जापान आउँदा कति लगानी लाग्यो तपाईँको?
हजुर, मेरो 16 त भेट मजासँग।
16 लाख भेटो सबै गर्दा त्यो सबै तपाईँको श्रीमानले जुटाइदिनु भयो?
हजुर हजुर हजुर, मेरो श्रीमानले उता माइतबाट मम्मी बुवाले पनि धेरै सपोर्ट गर्नुभयो।
सपोर्ट।
मेरो भाइ पनि सँगै आएको हामी एउटै।
आज तपाईँहरूको लागि जापानबाट नयाँ जानकारी, नयाँ भिडियो लिएर उपस्थित भएको छु। नेपालबाट जापानमा विद्यार्थी भिजामा आउनुभएको एकजना विद्यार्थी, अझै भनौँ एउटा बच्चाको आमा, एउटा कसैको श्रीमती, कसैको छोरी, कसैको बुहारी जापानमा विद्यार्थी भिजामा आउनुभएको छ। बच्चा मैले बुझेअनुसार उहाँको सानो बच्चालाई छोडेर जापानमा विद्यार्थी भिजामा आउनुभएको रहेछ। आज उहाँसँगको कुराकानी तपाईँहरूलाई प्रस्तुत गर्दैछु। एउटा आमा भइसकेपछि विदेश जानको लागि, त्यो पनि रहरले त पक्कै होइन, दुःख गर्नको लागि विदेशमा जाँदा कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ। बिहे नभएका मान्छेहरूको लागि त सहज होला, तर बिहे भइसकेका, त्यो पनि एउटा बच्चाको आमा बनिसकेकोलाई कतिको गाह्रो हुन्छ। आज यसबारेमा हामी कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ लक्ष्मी भुर्तेल, जो विद्यार्थी भिजामा जापानमा आउनुभएको छ। अब उहाँलाई म स्वागत गर्न चाहन्छु। बहिनी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर दाइ नमस्ते।
कहिले आउनुभयो हजुर?
म यहाँ अप्रिल इन्टेकमा आएको हो जापान चाहिँ, खासै धेरै भएको छैन, 2 महिना।
अप्रिल इन्टेक, अप्रिल भनेपछि 2.5 महिना भयो।
हजुर, को हाराहारी भयो सम्म चाहिँ।
तपाईँको मैले हेरेको थिएँ सानो बच्चा छोडेर आउनुभएको रहेछ।
हजुर हजुर, हो मेरो बच्चा हो। मेरो बाबु चाहिँ 4 वर्ष पुग्न लाग्यो। भइरहन्छ दाइ, अब कुरा नगरी त बस्नै सकिँदैन होइन।
के भन्नु?
एउटा बच्चा छोडेर आइसकेपछि त गाह्रै भयो बच्चा छोडेर आउनलाई, त्यति सहजले त आउन सकिएन होइन। बच्चा फ्यामिली सबैलाई छोडेर आउँदाको अनुभव त अब यस्तै हो। एउटा आमा भइसके पछाडि कस्तो हुन्छ भन्ने त सबैलाई थाहा छँदैछ, आमा हुनेहरूलाई त होइन। अब एउटा काखमा लिएर बस्ने दुधे बालखा छोडेर आउँदा त त्यति सहज त भएन। र पनि अब एउटा केही गर्छु भनेर आए पछाडि गर्छु नै भन्ने आश, एउटा हिम्मत छ। मेरो चाहिँ ब्याकग्राउन्ड फ्यामिलीबाट एकदम हजुर सपोर्ट, मेरो चाहिँ हस्बेन्डबाट नै धेरै फुल्ली सपोर्ट चाहिँ मेरो हस्बेन्डबाट नै हो।
फ्यामिलीबाट सपोर्ट छ हजुरलाई?
हजुर
हस्बेन्डले तपाईँ जापान जानु भनेर उहाँले नै सहमति दिएर तपाईँ जापान आउनुभयो?
हजुर, होइन अब हामीले पहिला चाहिँ विदेश हिँड्ने भन्ने चाहिँ हामीलाई चाहना थिएन, केही गर्छौँ नेपालमै भन्ने थियो। हामी दुईजना भएर फर्म पनि खोल्यौँ, गाई फर्म।
ए,
हजुर, मैले 3 वर्ष जति चलाएँ गाई फर्म, त्यति राम्रो भएन गाई फर्म पनि। अनि पछिल्लो समय अब उहाँ जान्छु भन्दै हुनुहुन्थ्यो, तर खाडी जान्छु भन्दै हुनुहुन्थ्यो। अनि यसो सोचेँ मैले, अब ठिकै छ त पढौँ, अब पढेर यता नाम निस्क्यो भने म पढ्छु नि त भन्दाखेरि उहाँले हुन्छ सबैजनाको आफ्नै अब भविष्यको लागि हो, जसले गरे पनि मिहिनेत गर्ने हो, पढ भन्नुभयो। मेरो फुल्ली सपोर्ट चाहिँ हस्बेन्डबाट नै पाएर मैले यहाँ आउन सकेँ।
अनि परिवारले कतिको सपोर्ट गर्नुभएको छ तपाईँलाई?
होइन
परिवारको कस्तो छ अहिले?
होइन, ठिक छ, बुवा मम्मीले नि उहाँहरूले गर्न सक्ने सहयोग गर्नुभएको छ, राम्रै छ।
जस्तो एउटा आमा भइसकेपछि जापानमा आउनुभएको छ, अब बिहे नभएकोहरूलाई त अलिकति सहज हुनसक्छ।
हजुर
आमा भइसकेपछि धेरै कुराहरूमा अब ख्याल गर्नुपर्ने अवस्थाहरू पनि छ।
हजुर
तपाईँको राम्रो नराम्रो कुराहरू हुन्छ, कतिजनाले तपाईँको नराम्रो कुराहरू लगाइदिएका पनि हुन सक्छन् होइन, ए जापानमा यस्तो उस्तो भनेर।
हजुर,
तर परिवार बुझ्ने भयो भने त्यति गाह्रो हुँदैन तपाईँलाई।
त्यस्तो हुँदैन, जहाँ गए नि एउटा विश्वास हो होइन। अब नेपालमै भए पनि केही हुनु छ भने त भइ नै हाल्छ। त्यस्तो अब एउटा विश्वास जुन दुईजनामा अब मेन त फ्यामिलीमा भन्दा पनि श्रीमान श्रीमती बिच चाहिँ एउटा विश्वास चाहिँ अडान चाहिँ हुनुपर्छ, त्यही नै हो दाइ। अब अरू त फुल्ली सपोर्ट चाहिँ म चाहिँ हस्बेन्डलाई नै दिन चाहन्छु, किनकि उहाँले साथ सपोर्ट नदिकन त मैले बिहे गरेँ, मेरो 7 वर्ष भयो, 7 वर्ष पछाडि आएको मेरो बाबु छ।
तपाईँको घर कहाँ नेपालमा?
मेरो घर चाहिँ काभ्रे प्लान्चोक हो।
काभ्रे पलाञ्चोकमा।
हजुर,
अनि काभ्रेमै पढ्नुभयो जापान आउनको लागि?
होइन मैले भक्तपुर बसेको थिएँ। हजुर, मैले सोह्रखुट्टे पढेँ हो, सोह्रखुट्टे।
भक्तपुर बस्नुभयो? ए भन्नाले कोठा लिएर बस्नुभयो त्यहाँ?
हजुर, कोठा लिएर, मैले कोठा भन्दा नि एउटा टरो बनाएर अनि गाई फार्म खोलेर बसेँ।
ए गाई फार्म खोल्नुभयो भन्नुभयो, कस्तो भयो त्यो गाई फार्मबाट भनेअनुसार भयो?
हजुर, अह त्यस्तो भएन, पहिला त ठिकै थियो, पछिल्लो समय चाहिँ त्यस्तो राम्रो भएन, अलिकति घाटा नै भयो। अब केही न केही त गर्नै पर्छ, बाध्यता। अब एक्लै थियौँ, ठिकै थियो, चलिरहेको थियो। अब एकजनाबाट दुईजना भयो, तिनजना भए पछाडि झन् गाह्रो भयो होइन। अब त्यो बच्चाको भविष्यको लागि भने नि बाटो त अब नेपालमा गर्छु भन्दाखेरि त छैन होइन, गर्नेले त गरिरहेछन्, अब र पनि त छैन भन्दा नि अब धेरै नै सहज छैन, दुःख गरेको पारिश्रम छैन होइन। अब हजुर, मैले त काम म 9 तारिक आएको, पछिल्लो महिना 1 तारिकबाट गर्न थालेँ हो, मलाई चाहिँ सहजै भयो।
काम सुरुवात गरिसक्नु भएको छ होइन? अब एकछिन तपाईँसँग हिँड्दै कुरा गरौँ।
हजुर,
तपाईँभन्दा बढी कसको याद आउँदो रहेछ?
सबभन्दा बढी त बच्चाकै आउँछ नि अब।
है, दिनदिनै कुरा गर्नुहुन्छ?
हजुर, बच्चा त अब हजुर, दिनमा म त 4-5 चोटि कुरा नगरी बस्नै सक्दिनँ बच्चासँग, फ्यामिलीसँग। अब बच्चा त सबभन्दा बढी यादै त्यो बच्चाकै लागि हो, बच्चाकै आउँछ। यो गरेको पनि बाध्यता नि मैले बच्चाकै लागि, उसको भविष्यकै लागि गरे हो होइन, एउटा केही गर्न सकौँला भनेर। मेरो चाहिँ एक त बाबु अलिकति उसलाई जन्मजातै अलिकति समस्या पनि छ, मोतीबिन्दु भएको थियो। मेरो बाबुको चाहिँ 8 महिनामा अपरेसन गरेँ।
ए अँ
उसले चस्मा लगाइराख्नुपर्छ अहिले। पछिल्लो समय उसलाई 7-8 वर्ष पछाडि फेरि आँखामा लेन्स राख्ने कुरा भइरहेछ, सुधार भइरहेछ। त्यति सहज त होइन, रहर होइन यो है बच्चा छोडेर आउनलाई। एक त मेरो बाबुलाई अलिकति अरूको बच्चालाई भन्दा धेरै प्राथमिकता दिनुपर्ने बच्चा हो, छोडेर आएको छु, पिर त लाग्छ यो ठाउँमा अब गर्छु उसकै लागि भनेर आइसके पछाडि कतिले त अब बच्चा छोडेर किन जान लाग्यो, के छ र भनेर प्रतिक्रिया पनि दिनुभयो। राम्रो नराम्रो त सबै आफ्नो ठाउँमा छ होइन, सपोर्ट गर्ने सपोर्ट पनि गर्नुभयो, नगर्नेहरूले त ए के खान जानु पर्यो बच्चा छोडेर, बुढोले कमाइहाल्नुहुन्छ भन्ने पनि त्यस्ता कुरा पनि भयो। तर कमाइ हुन्छ भएर त धेरै भएर आएको होइन, नभएरै सङ्घर्ष गर्न आउने हो यो ठाउँमा। अब गर्छु मेन्टली रूपमा सहयोग।
जस्तो तपाईँको अलिकति मैले कुरा काटेँ, जापान आउँदा कति लगानी लाग्यो तपाईँको?
हजुर, मेरो 16 त भेटेँ मजासँग। हजुर हजुर
16 लाख भेटो सबै गर्दा त्यो सबै तपाईँको श्रीमानले जुटाइदिनु भयो?
हजुर, मेरो श्रीमानले उता माइतबाट मम्मी बुवाले पनि धेरै सपोर्ट गर्नुभयो। मेरो भाइ पनि सँगै आएको हामी एउटै इन्टेक।
सपोर्ट। ए अँ ए भाइ सेवामा तपाईँको आफ्नै भाइ?
भाइ चाहिँ चिबामा। हजुर, मेरो भाइ चाहिँ मेरो आफ्नै भाइ, मेरो कान्छो भाइ चाहिँ सँगै आउनुभएको।
आहा, भनेपछि दुई परिवार तपाईँ यहाँ आउनुहुन्छ अहिले।
हजुर, दुई परिवार आएको हामी।
अनि कस्तो रहेछ त तपाईँले जुन सोच्नुभयो, अब हुन त भर्खर आउनुभएको छ, तर नेपालमा सोचे जस्तो त त्यति छैन नि जापान है?
हजुर, होइन त्यो सोचेको त केही पनि छैन यहाँ, त्यहाँ सोचे जस्तो त होइन।
है?
अब यहाँ आफ्नो लागि आफूले गर्नुपर्छ, कसैले गर्दैन भन्ने पनि छैन। मेन त अब भाषा नै चाहिने हो यहाँ, बुझाइ पनि हेर्दा अब चाहियो अर्काको भन्दा आफ्नै आफ्नो लागि बाँच्नको लागि आफैले सङ्घर्ष गर्नुपर्छ यो ठाउँमा, कसैले कसैलाई गर्ने होला छैन, त्यही नै हो। अरू त म यामातो गर्छु अहिले।
अहिले केमा काम गर्नुहुन्छ? यामातो भनिसकेपछि दर्शकबिन म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, जापानमा यामातो भनिसकेपछि अलिकति बल प्रयोग गर्ने सामानहरू, ठुल्ठुला सामानहरू भए पनि ती उठाउने अनि लिएर हिँड्ने त्यस्तो कामहरू प्रायःजसो हामीले त्यसरी बुझ्छौँ।
हजुर, प्याकिङ सामानहरू आउँछ होइन, बाङ्गो नम्बर हेर्दै तान्दै गर्ने हो। कोही बेला उठाएर दाइसोमा राख्न पर्ने पनि हुन्छ। जे होस् अब सक्दिनँ भन्न पाइएन। अब त्यहाँ गएपछि 24 अब 6 घन्टा काम गर्छु, 6 घन्टा उभिने हो, उभिएर नै गर्नुपर्छ। भारी चिज आउँछ, यो भारी म सक्दिनँ भन्न पाइएन। अब आफ्नो ठाउँमा जे आउँछ त्यही त गर्नै पर्छ।
गर्नै पर्छ।
हजुर,
जस्तो त्यहाँ नेपालीहरू पनि हुनुहुन्छ,
नेपाली, श्रीलङ्कन
नेपालीले कतिको सहयोग गर्नुहुन्छ त्यहाँ?
होइन, यस्तो हो सहयोग त अब आफ्नो काम आफूले गर्नै पर्ने हुन्छ। अब त्यही खाली भयो आफ्नो ठाउँमा आएन भने एक ठाउँबाट अर्को ठाउँमा जान पाइँदैन। हेल्प गर्ने विषयमा लिएर त अब नजिकै हुँदाखेरि यसो उचाल्नलाई कोही बहुत सहयोग त हुन्छ, तर त्यस्तो म फुल्ली रूपमा सहयोग गर्छु भन्ने चाहिँ हुँदैन।
तपाईँ एउटा आमा भइसकेपछि, कसैको बुहारी भइसकेपछि तपाईँ जस्तै धेरै आमाहरू, धेरै बुहारीहरू म पनि विदेशमा गएर केही गर्छु, अब विदेशमा गएर मेहनत गर्छु भन्ने सोच्नुभएको छ।
हजुर
हुन त सबैको सम्भव नहोला होइन, तपाईँले एउटा हिम्मत जुटाउनु भयो, आउनुभयो, सङ्घर्ष छ, म सङ्घर्ष गर्न सक्छु भनेर अहिले काम पनि सुरु गर्नुभयो।
हजुर हजुर हजुर
फेरि हामीले यो भिडियो बनाउनुको उद्देश्य सबै आमाहरू विदेशै जानुपर्छ भन्ने चाहिँ नि होइन, आमाहरू बुहारीहरूले पनि काम गर्न सक्छन्, हिम्मत भयो भने काम गरेर अगाडि बढ्न सक्छन् भन्ने हाम्रो उद्देश्य हो। जस्तो तपाईँ जस्तै आमाहरू धेरैजना विदेशमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ उनीहरूको लागि?
हजुर, म त सबै आमाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, विदेश जान्छु मैले गर्न सक्दिनँ भन्ने हिक्मत चाहिँ कसैले नि नहार्दा हुन्छ होइन। गर्छु भनेर आइसके पछाडि गर्न सकिन्छ, एउटा हिक्मत हो। छोडेर हिँडिसके पछाडि छुट्टै आँट पनि आउँछ। अब त्यो हिँड्नलाई गाह्रो हो, हिँडिसके पछाडि गर्छु केही भनेर आए पछाडि त्यो बाटो निस्किन्छ आफै। त्यो बाटोलाई चाहिँ अब कुन सही कुन गलत भनेर आफूले डिसिजन गर्ने मात्रै हो। गर्छु भन्ने आमाहरूलाई सबैलाई छ, सङ्घर्ष गर्न सक्नेलाई हुन्छ।
जस्तो विदेशमा भइसकेपछि हामीले देखेको सङ्गत है, कस्तोको सङ्गत गरिन्छ त्यही अनुसारबाट अगाडि बढिन्छ।
हजुर हजुर, त्यो त एकदम हो।
अब विदेशमा त तपाईँको परिवारले देख्ने कुरा भएन, छरछिमेकीले देख्ने कुरा भएन, जे गरे पनि भयो, जसरी हिँडे पनि भयो, तर सङ्गत कस्तो छ भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ।
हजुर, अब यस्तो हो, नजिकको मान्छे भन्दाखेरि सबै नेपाली आफ्नो नजिकै हुन्छन् होइन। एक त अब सङ्गत भनेको नै जहाँ पनि त्यही हो, सङ्गत राम्रो भयो भने आफूले सङ्घर्ष गर्दाखेरि राम्रै हुन्छ, तर सङ्गत नराम्रो छ भने आफूले त्यही बाटो हिँड्नु भएन। सङ्गतै नराम्रो सङ्गत छ भने त्यसलाई आजैबाट छोडेर होइन, एउटा आफ्नो बाटो, आफ्नो अडान के हो, त्यो लक्ष्य के हो, लक्ष्यको लागि हिँड्यो भने जहाँ गए पनि सकिन्छ। मलाई चाहिँ त्यो लाग्छ मेरो चाहिँ, किनकि मलाई एकदम भित्रबाटै हिक्मत आउँछ, के गर्न आएको हो गर्छु भन्ने नै हुन्छ।
हो।
तर राम्रोसँग सङ्घर्ष गर्छु, मैले यो आफ्नो मेरो लाइन के हो भन्ने चाहिँ आफूले बुझ्नु पर्यो, भविष्य के हो, मैले के गर्न लाग्छु भन्ने कुरामा चाहिँ आफूले आत्मविश्वास राख्नु पर्यो, राम्रै हुन्छ।
जस्तो मैले यहाँ तपाईँलाई यो प्रश्न गर्नुको अर्थ, जापान लगायतका धेरै देशहरूमा ठुलो सपना बोकेर उनीहरू जान्छन्, आफ्ना आमा बुवाहरूले धेरै लगानी गरिदिन्छन् र गइसकेपछि त्यो माहौलमा उनीहरू भिजेर त्यतैतिरको माहौलमा बसेर भनौँ न आफ्नो परिवारलाई बिर्सिने, परिवारसँग सम्पर्क नहुने, होइन, सङ्गत अर्कैको लाग्ने धेरै देखिएको छ नि त।
हजुर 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 हजुर, त्यो त हो।
त्यो हुँदाखेरि आफ्नो भित्रबाट अडान हुनु पर्यो, आफ्नो परिवारलाई त्यो छ त्यो उद्देश्य चाहिँ नि पुरा गर्छु भन्यो भने जहाँ गए पनि नराम्रो चाहिँ नि हुँदैन भन्ने कुरा हो नि, होइन?
हजुर हजुर हजुर, मलाई त त्यही लाग्छ, किनकि आफ्नो परिवार के हो, परिवारको विश्वास के हो होइन, त्यो बुझेर परिवारप्रतिको माया विश्वासलाई चाहिँ आफूले अडान लिन सक्यो भने कोही पनि काहीँ गएर बिग्रिँदैन। ए एउटा छोरी विदेश गएर बुहारी विदेश गएर बिग्रिन्छ भन्ने भ्रम चाहिँ मान्छेहरूले नराख्दा पनि हुन्छ, किनकि त्यो भनेको आफ्नै ठाउँमा भए पनि बिग्रिने मान्छे बिग्रिन्छन् नै। अडान छ भने विदेश गए नि, जहाँ गए नि, जुनसुकै कन्ट्री गए पनि त्यो एउटा विश्वास चाहिँ हुनु पर्यो, मलाई त्यस्तो लाग्छ।
जस्तो अब जापानमा आइसक्नु भएको छ, अब जापानमा भविष्य कस्तो देख्नु भएको छ, के गर्ने योजना छ भविष्यमा?
हजुर, अब त्यो त सङ्घर्ष गर्दै जाँदा समयले साथ दियो, स्वास्थ्यले साथ दियो भने एउटा योजना चाहिँ सबै अहिले नभनिहालौँ होइन, गर्छु भन्ने केही छ, हिम्मत छ, अब गर्छु योजना त छ, तर पनि त्यो समय कस्तो आउँछ होइन, भोलिका दिन आफ्नो स्वास्थ्यले पनि दिनु पर्यो, राम्रो भएपछि गर्ने योजना चाहिँ छ।
अब अन्तिम अन्तिममा आइएको छ, तपाईँलाई हेर्ने धेरैजना जापान अथवा विदेशबाट धेरैले हेर्नुभएको छ, नेपालमा पनि यो भिडियो हेर्नुहुन्छ, केही भन्न चाहनुहुन्छ हजुरले?
हजुर हजुर हजुर, होइन, सबैजनालाई म नेपालमा भए पनि जहाँसुकै भए पनि आफ्नो आफन्तजनहरूलाई के भन्न चाहन्छु भने सङ्घर्ष गर्न आएको हो, भोलि छोरी बुहारी कहीँ गएर बिग्रिएलान् कि भन्ने त्यो भ्रम नसोच्नु होला। म एउटा सङ्घर्ष गर्छु भनेर आएको हो, आफ्नो हुन्छ नि पारिवारिक इज्जत छ होइन, सबै आफ्नो फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, म परिवारको लागि कुनै इज्जतमा दाग लाउने काम गर्ने छैन होइन, एउटा सङ्घर्ष गरेर आफ्नै देश फर्किन चाहन्छु, राम्रो गरेर आउँछु। हजुरहरूले उहाँ बसेर टाढै भए पनि साथ सपोर्ट दिनुहोला, मलाई एउटा हौसला दिनुहोला होइन, गर्छु भन्न चाहन्छु। अरू आमा हुनुहुन्छ, आमा बनेका जति कोही आउन चाहनुहुन्छ भने ठिक छ, ल्याङ्ग्वेज पढेर भाषा बनाएर आउनुहुन्छ भने सङ्घर्ष जहाँ गए नि दुःख त गर्नै पर्छ, सहज त कहीँ पनि हुँदैन। यहाँ आएर पनि अब सहज त छैन, गाह्रो छ। अब बिहान उठ, अब पढ्न जाऊ, म त झन् स्टुडेन्टमा आएको मान्छे, गाह्रो छ होइन, पढ्न जाऊ, काम गर्न जाऊ, अब रातिको काम गर्छौँ हामी, आफ्नो परिवारसँग बोल्ने टाइम हुँदैन, त्यो टाइम आफूले कसरी हुन्छ, कति बेला हुन्छ, 5 मिनट फुर्सद भयो नि गरौँ भन्ने हुन्छ। अब घरमा पनि सबैजना काममै व्यस्त हुनुहुन्छ भन्ने बित्तिकै बोल्न पाइँदैन, गाह्रो त गाह्रै हुन्छ, तर त्यो गाह्रोलाई पनि आफूले सहज सम्झिनुपर्छ, सङ्घर्ष गर्नलाई सकिन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। र यो भिडियो विशेष गरेर सम्पूर्ण आमाहरू जो बच्चाको आमा हुनुहुन्छ र जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई प्रतिनिधित्व गरेर उहाँले एउटा आमाको कुराहरू प्रस्तुत गर्नुभयो। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। उहाँले गरेका कुराहरू तपाईँलाई मन पर्यो भने यो भिडियो धेरैजना समक्ष पनि पुर्याइदिनु होला। र यति भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार।
हस्, विशेष त धेरै धेरै धन्यवाद भाइ हजुरलाई है। अब भिडियोमै हेरिराखेको थियौँ, प्रत्यक्ष भेट्न पाइयो होइन, धेरै खुसी छौँ हामी त तपाईँलाई भेट्दा त म चाहिँ धेरै खुसी छु, आफ्नो एउटा दाजुभाइ होइन यो ठाउँमा आएर भेट्न पाउँदा। अब हामीलाई हरेक दुःखमा नेपालीहरूलाई कति दुःख पर्दा हजुरले साथ सपोर्ट गरेर होइन, के गरेर हुन्छ, कतिको भिजा रिजेक्ट भएकाहरूलाई पनि उद्धार गरिरहनु भएको छ होइन, यस्तो साथ सधैँ तपाईँको मिलिराखोस् होइन, त्यही छ। नमस्ते।
नमस्कार।